लामो नगरौँ, तपाईँहरू निर्वाचन जाने रघुवीर महासमिति भन्नुभयो, पश्चरणको निर्वाचनमा जानु सक्छ। संविधान संशोधन तपाईँलाई छोडिदिन्छु, स्थानीय तहको सङ्ख्या थप्न पनि छोडिदिन्छु, निर्वाचन जाने जनताको मन जित्नुहोस्, त्यसमा तयार हुनुहुन्छ? ठ्याक्कै गर्नुहोस्। होइन।
र अहिले भएको निर्वाचनको पनि बारेमा त्यसो
ऋषिजी र नेता साथीहरू र पत्रकार साथीहरू, मलाई लाग्छ कि अब यत्रो कुरा सुनिसकेपछि मलाई बोल्नु परेन, आवश्यकता भएन। यदि सत्ता पक्ष र प्रतिपक्षले बोलिसकेपछि यो देशको निकास हो र हामीले त्यो कुरा मान्दाखेरि यो समस्या छैन। तर मलाई के लाग्छ भने जुन संविधान जुन भाव र विचारले बनाइयो र यो संविधान अहिले पनि आइसियुमा छ र आइसियुबाट निकालिएको संविधान यो मुलुकको हितमा छैन। यो संविधानमा नेपालमा उत्पीडन र विभेदमा परेका जनताहरूले आफ्नो हक र अधिकार र पहिचान यहाँ प्राप्त गरेको छैन। त्यसैको कारण यो देशमा बारम्बार आन्दोलन भएको हो कि नेपाली जनताले संविधान आफै बनाऊ। जुन संविधान निर्माणमा मधेसी र जनजातिले सहभागिता छैन र हामीले यो संविधानमा संशोधनको कुरा उठायौँ, संशोधनको लागि हामीले माग राख्यौँ र हाम्रो मागमा अब सत्तामा हुँदाखेरि संशोधन चाहिँ राष्ट्रघात हुँदैन। सत्ताको कुर्सीबाट हटिसकेपछि एमालेलाई सबै राष्ट्रघाती हुन्छ, सबै राष्ट्रवाद हुन्छ। आफू सत्तामा बस्दा त्यही प्रयास गर्दा हुन सकेन र हामीले तीन बुँदे सरकारसँग सम्झौता गर्यौँ। यो सरकारले पनि हामीलाई मधेसी मोर्चा अहिले पनि छ। मधेसी मोर्चा भनेको जनताको आत्मा हो। मधेसी मोर्चा टुट्दैन, टुटेको पनि छैन, सङ्घीय गठबन्धन पनि छ। यो भ्रम परेको छ कि मधेसी मोर्चा चुनाव बहिष्कार गरेको छ, बिथोल छ भने यो गलत प्रचार हो। हाम्रो स्टेटमेन्ट हेर्नुहोस्, हामीले बारम्बार के भनेका छौँ भने हाम्रो मागलाई पुरा सरकारले गरोस्, हामी चुनावको लागि सरकारले वातावरण बनाओस्, हामी सहभागी हुन तयार छौँ। हाम्रो स्ट्यान्ड यो हो। तर यो कसरी कहाँबाट यो कुराहरू प्रचालित हुन्छ, जो मधेसी मोर्चालाई चारैतिरबाट घेराबन्दी गरेर मधेसी मोर्चालाई यो देशको निर्वाचनको प्रक्रियाबाट मधेसी मोर्चाको मागलाई सम्बोधन नहुने हिसाबमा चारैतिरबाट घेराबन्दी गरेर मधेसी मोर्चालाई यो देशलाई अलगतिर अलग कितामा राखेर आफ्नो सत्ता स्वार्थ भागबन्डा गरिराख्ने। अहिले पनि मलाई के लाग्छ भने काङ्ग्रेस एमाले माओवादीमा तात्विक फरक छैन। अहिले पनि उहाँहरूको सबै भागबन्डा प्राप्त छ। त्यो एमालेको सरकारमा पनि काङ्ग्रेसले भाग पाएकै छ, अहिले काङ्ग्रेसको पालामा भाग पाएकै छ। भाग कति पाएको छ, प्रतिपक्षको भाग पाएको छ। भन्दा उहाँहरूले नेपाली जनतामा अहिले जुन प्रकारको एउटा सच्चाइ कुरा एकातिर, अर्कोतिर व्यवहार अर्कोतिर छ उहाँहरूको। हामीले बुझ्यौँ एमालेको सरकार हुँदाखेरि काङ्ग्रेस मान्दैन, काङ्ग्रेस एमाले मान्दैन। अहिले पनि त्यही रोग व्याधाले यो देशमा अहिले यो स्थिति छ मधेसी मोर्चा र गठबन्धनको र यो संविधानको। त्यस कारणले अहिले पनि उहाँहरू के राम्रो काम गर्नुभएको छैन। अहिले जति मैले सुने कुन इमान्दारिता र कुन नैतिकता छ। काङ्ग्रेस माओवादी मिलेको छ, एमाले आफूलाई राष्ट्रवादी भन्ने जो राजावादी जो देशको गणतन्त्र विरोधी हो त्योसँग होइन हात मिलाएको छ भन्दाखेरि बहुत राष्ट्रवादी। अनि एमाले र माओवादी मिलेको छ चुनावमा, काङ्ग्रेस र एमाले मिलेको छ, यो त प्रमाण छ अहिले। भन्दाखेरि उहाँहरू मिल्दाखेरि सबै चाहिँ राम्रो हुने, अरूले चाहिँ एकता गर्दाखेरि अप्रिय हुने। त्यस कारणले उहाँहरूको कुरा एकातिर हो, कथनी एकातिर हो, करनी एकातिर हो। त्यस कारणले हिजो सत्तामा रहेर के कहाँ गरे उहाँहरूको कुरा हो। हाम्रो मूल कुरा के हो भने सरकारसँग हामीले 17 गते सरकारले हामीलाई विश्वास दिलायो, दुई चरणमा चुनाव गर्छौँ, दोस्रो चरणको चुनावमा मधेसी मोर्चाको मागलाई सम्बोधन गर्छौँ, जुन हाम्रो माग हो। हामीले विश्वास राख्यौँ र हाम्रो केही दलहरूले संविधान के अरे यो चुनावमा स्थानीय चुनावमा सहभागी भए। त्यसपछि हामीले सरकारसँग अहिले पनि वार्तामा छौँ। हामी के चाहन्छौँ भने यो सरकारबाट हुने काम सरकारले गरोस्। संविधान संशोधनको विषयमा हिजो पनि कुरा भयो, प्रतिपक्ष पनिसँग कुरा भइरहेको छ र सामूहिक रूपमा कुरा हुँदाखेरि प्रतिपक्षले के ठानेको छ भने जुङ्गाको लडाइँ ठानेको छ। यो संविधान संशोधन भयो भने काङ्ग्रेस र माओवादीले जस लिन्छ, एमालेको जस हुँदैन भने यो जस र अजसमा यो अहिले देशलाई बन्धक बनाइएको छ, एमाले बन्धक बनाएको छ।
एमाले देशको ठुलो जिम्मेवार पार्टी हो। जिम्मेवारी आफ्नो जिम्मेवारीपूर्वक एमाले निभाउन आवश्यक छ। त्यो निभाइरहेको छैन, त्यो जिम्मेवारी वहन गरेको छैन। संविधान संशोधनको बारेमा हम पनि अब ल स्थानीय निर्वाचन पछि नै गरौँ भनेर हामीले सहमति गर्यौँ र त्यो चार बुँदामा हाम्रो सहमति छ। अब हामीसँग जुन जनसङ्ख्याको आधारमा बढाउने कुरा, जुन एमाले संसद अवरोध गरेर एमाले के भन्यो भने एउटा कार्यविधि बनाऊ र संशोधन जनसङ्ख्याको संशोधनलाई अगाडि बढाउँ भनेर सहमति गरेर संसद अवरुद्ध थियो, खोल्यो। आज एमाले त्यो कुराबाट पछि हटेको छ। हिजो हामीले कुरा गर्दाखेरि अहिले एमाले यो देशलाई बन्धक बनाउने, एमालेलाई मधेसी मोर्चालाई सखा पार्ने, यो देशमा सङ्घीय गठबन्धन उत्पीडित जनजाति मधेसीहरूलाई ध्वस्त पार्ने काममा एमाले लागिरहेको छ। तर मलाई लाग्छ कि जसले ध्वस्त गर्छ, जसले निषेधको राजनीति गर्छ, ऊ आफै निषेध हुन्छ। आज म भन्दैछु, मधेसी मोर्चाको जुन मेची महाकाली भयो, यो देशको पुलिस प्रशासनले सुरक्षा नगरेको भए राजमार्गमा एमालेको हिम्मत हुनै थिएन खडा हुनको लागि। यत्रो होइन, मधेसीलाई, देशको नागरिकलाई, देशभक्ति नागरिकलाई एमाले जुन प्रकारको व्यवहार गरेको छ, आफ्नै देशमा मधेसीहरूलाई, जनजातिलाई विदेशी ठानेको छ। यसको समयमै यसको होइन पहिचान हुन्छ, समयमै त्यो जनताले एमालेलाई जवाब दिन्छ। त्यसकारणले एमालेको कारणले अहिलेसम्म देश अवरुद्ध छ। मधेसी मोर्चालाई यो स्थानीय निर्वाचनमा आउन नदिनको लागि चारैतिरबाट एमाले र सरकार तिनटै मिलेर घेराबन्दी गरेको छ। र हामीले के भन्यो भने सङ्ख्या बढाऊ, सङ्ख्या बनाउन पनि एमाले तयार छैन, सरकार तयार देखिन्छ, तर सरकार हामीसँग कुरा गर्दा तयार देखिन्छ, तर जुन सरकार आउँछ अर्को सरकार हट्छ, फेरि बनाउँछ। हिजो त विजय कुमार गहतदारले त्यसलाई प्रस्तुत गर्न पनि दिएन एमाले। हामी सुन्दैनौँ, हामी तपाईँको कुरा सुन्न आएको होइन, हामीले बुझ्न आएका हौँ। तपाईँहरूले बलजबस्ती गर्नुभयो भने संसद, सडक सबै के अरे संसद अवरुद्ध गर्छौँ, होइन यो देशमा चुनाव हुन दिँदैनौँ, यो देशमा संसद चल्न दिँदैनौँ, बजेट ल्याउन दिँदैनौँ, यसरी धम्की दिन्छ एमाले। यो मुलुकलाई कहाँ लान खोजेको? हामीलाई लाग्छ यो राष्ट्रवादको नाउँमा यो देशलाई फेरि यो देशमा सङ्घीय लोकतन्त्र गणतन्त्रलाई खतरामा धरा पार्ने एमाले नै जिम्मेवार हुन्छ। जुन एमाले यत्रो देशको होइन राष्ट्रिय एकताको कुरा गरेर यो देशलाई होइन विखण्डतिर लाने एमाले नै जस्तो मलाई लाग्छ। भित्री रूपमा यही हो एमालेको राष्ट्रिय एकता, यही हो स्वाधीनता, यही हो एमालेको। मलाई अहिले लाग्छ कि मधेसी मोर्चाको ठहर के छ भने मधेसी मोर्चालाई चुनावबाट किन अलग राख्ने भने एमालेको स्थिति पनि मधेसमा कमजोर छ, काङ्ग्रेसको पनि स्थिति कमजोर छ, माओवादीको स्थिति पनि कमजोर छ। हामी स्वाभाविक रूपमा विगतमा हामीले गल्ती गर्यौँ, जसको परिणामले काङ्ग्रेस एमाले मधेसमा उपस्थिति छ। आज पनि स्थिति के छ भने हामी तिनवटा फोर्स छौँ, उपेन्द्रजीको फोर्स छ, विजयजीको फोर्स छ र हामी राष्ट्रिय जनता पार्टी नेपाल छौँ। र हामीसँग समस्या के छ भने हामीले पार्टी एकता गर्यौँ, हामीलाई चिन्ह पाउनुपर्छ कि पर्दैन, हाम्रो पार्टी दर्ता हुनुपर्छ कि पर्दैन, यो सरकार किन दिइरहेको छैन? सरकारलाई पनि के लागिरहेको छ भने उहाँहरूलाई चिनिदियो भने अहिले मधेसी जनता हाम्रो पक्षमा छ। र हामीले भन्यौँ मुद्दा फिर्ता गर, सरकारले कबुल गरेको छ, शहीद घोषणा गर, क्षतिपूर्ति अहिले सरकारले 12 करोड रुपियाँ दिएको छ। त्यसकारण जुन काम छ अधुरा काम पुरा गर र यो सङ्ख्यालाई मिलाऊ र निर्वाचनको वातावरण बनाऊ। सरकार वातावरण तयार छ भने हामी निर्वाचनमा जान तयार छौँ र मिलेर चुनाव लड्न तयार छौँ। तर सरकारले वातावरण बनाएन भने हामी निर्वाचनमा नगएको यो सरकार र प्रतिपक्ष तिनटै जिम्मेवार हुन्छ। यो भोलि मुलुकमा कुनै प्रकारको अनिष्ट हुन्छ भने यो तिनटै दलले जिम्मा लिनुपर्छ र यो देशबाट सङ्घीय लोकतन्त्र गणतन्त्रलाई जुन धरापमा पार्ने अहिले साजिस भइरहेको छ, हामीलाई थाहा छ, त्यसलाई हामीलाई मध्यम नजर राखेर यो संविधानलाई बचाउनु पर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु पनि पर्दछ र यो निर्वाचनको वातावरण सरकारले बनाउनु पर्दछ। हामीलाई अहिले पनि यो वातावरण छ, समय छैन। सरकारले वचन दियो, विश्वास दिलायो, सरकारले आफ्नो विश्वास र वचनमा काम भएर यो वातावरण सरकारले बनाओस्। हामी निर्वाचनबाट भाग्दैनौँ, निर्वाचन विरोधी पनि छैनौँ, किन हामी संसदमा छौँ, हाम्रो नीति छ, हामी सडकमा रहन्छौँ, संसदमा रहन्छौँ। त्यसकारण निर्वाचन भनेको एउटा उपयोगवादी नीति पनि हो। यो विगतमा पनि उपयोगवादी नीति हो, जनता नै सडकमा रहन्छ, आन्दोलनमा हुन्छ। त्यसकारणले यो उपयोग नीति बनाउनको लागि पनि सरकारले वातावरण बनाइदिनुपर्छ र निर्वाचनमा सबै वास्तवमा देशको एकताको लागि मधेसी मोर्चा हामी एउटा फोर्स हौँ। हामी यो चाहन्छौँ कि मध्यमवर्गीय माध्यमबाट यो देशको एकतालाई बलियो बनाऊ, तर हामीलाई यो देशबाट अलग राख्ने काम हुन्छ भने यो देशमा विभिन्न प्रकारको त्यस्तो शक्ति हो, त्यो पहाडमा पनि हो, देशमा पनि अराष्ट्रवादी तत्त्वहरू हुन्, मधेसमा पनि हुन्। यी तत्त्वहरू भोलिको बिगबिगी हुन्छ।
यो देशको एकतालाई, स्वाधीनतालाई, सार्वभौमतालाई यो कमजोर बनाउने काम अहिले मधेसलाई जसरी हल्का ढङ्गले लिन्छ भने यसको परिणाम सबभन्दा दुखद हुन्छ। यसको जिम्मेवारी बढी एमाले लिनुपर्दछ, त्यसपछि यो सत्ता पक्षले लिनुपर्छ। हामीलाई दोष लगाएर होइन, हामीले पनि यही संविधानमा हामीसँग गरेका सम्झौता र सहमतिको आधारमा हाम्रो मागलाई हामीले चार बुँदा होइन संशोधनलाई हामीले यथावत राख्यौँ। हामीसँग सरकारले सम्झौता गर्यो, तपाईँहरू निर्वाचनको वातावरण बनाउँछु, तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग सम्झौता हामी गरेका छौँ। काङ्ग्रेस, माओवादी, आरपीपी पार्टीले के भन्यो भने हामी एउटा लिखित रूपमा होइन हस्ताक्षर गर्छौँ र जबसम्म यो देशमा तपाईँहरूको माग संशोधनको प्रक्रिया पुरा हुँदैन भने केन्द्रीय चुनाव र प्रदेशको चुनाव हामी जाँदैनौँ, चुनाव गराउँदैनौँ भने काङ्ग्रेस र माओवादीले होइन हामीसँग वचन दिएको, त्यो वचन सरकारले पुरा गरोस्, हाम्रो वातावरण बनाओस्, निर्वाचनमा भने सबैलाई होइन जाने एउटा वातावरण खोलिदिनुपर्छ। खोलिएन भने यसको जिम्मेवारी तिनटै दल हुन्छ, जसले संविधान बनाएको छ त्यसले जिम्मेवारी लिनुपर्छ, यसको दोष सबै लिनुपर्छ। देश अनिष्टतिर गयो भने यसको सम्पूर्ण जिम्मेवारी मधेसी मोर्चा यो देशको एकताप्रति अहिले पनि जिम्मेवार छ, निर्वाचनको प्रति जिम्मेवार छ, जनताको अभिमतप्रति जिम्मेवार छ। हामी सबैलाई समान गर्न तयार छौँ, तर हाम्रो वातावरण बनाएन भने यसको जिम्मेवारी उहाँहरूले लिन्छ। धन्यवाद।
जस्तो मैले ठ्याक्कै उपेन्द्रजी तपाईँ र विजय गच्छदारी तालमेल गर्ने निर्वाचनमा अघि मलाई विजय गच्छदारी हो भने हो।
होइन, हामी विगतमा के भन्दै थियौँ भने हाम्रो गल्ती कहाँ भयो भने हामी लड्ने बेलामा हामी लड्छौँ, चुनाव बेलामा पनि हामी मिल्दैनौँ भने हाम्रो कमजोरी हो। त्यो गल्तीबाट पाठ सिक्दै हाम्रो प्रयास हुन्छ। मैले भने नि तिनवटा दल चाहिँ मिल्न चाहिँ हुने होइन, गणतन्त्र विरोधीसँग चाहिँ हात मिलाएर चुनाव जित्न सक्ने, हामी त एउटै मुद्दामा हौँ, एउटै उद्देश्य लक्ष्यमा हौँ भन्दाखेरि हामी मिलेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर सबै पक्षबाट त्यस्तो वातावरण सरकारले बनाओस्, हामी पनि छलफल गरेर मधेसमा हामीले मिलेर गयौँ भने हाम्रो वातावरण सरकारले बनाइदियो भने त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी भेट्दैन, खोज्ने भेट्दैन।